यो भिडियो हेर्दै गर्नुभएको सम्पूर्ण मित्रहरूलाई मेरो नमस्कार छ। म धेरै समयपछि फेरि यहाँहरू समक्ष आइसकेको छु। आज हामीले पासपोर्ट साइज फोटो कसरी बनाउने भन्ने कुरा सिक्न गइरहेका छौँ। फोटोसपबाट सिकिँदैछ आज हामी। जुनसुकै भर्जनको फोटोसपबाट गर्न सकिन्छ। यो ट्युटोरियल हेरिसकेपछि तपाईको कम्प्युटरमा जुनसुकै फोटोसप इन्स्टल छ भने पनि चिन्ता नगर्नुहोस्। नबुझेको खण्डमा तल कमेन्ट बक्समा मलाई सोध्न सक्नुहुन्छ आफ्नो जिज्ञासाहरू। मैले टास्क म्यानेजरमा पनि सर्टकटमा राखेको छु। यहाँ तपाईले देखिराख्नु भएको छ, यो हो टुल बक्स हो यो। यहाँ विभिन्न थरीका टुलहरू छन् जसलाई चलाउन जानियो भने हामी फोटोसपमा दक्ष भन्न सकिन्छ। अब सर्वप्रथम यो फोटोसप खुलिसकेपछि यस्तो खालको विन्डो देखा पर्छ अनि हामीले यहाँ फोटो ल्याउनु पर्ने हुन्छ। फोटो ल्याउनको लागि धेरै तरिकाहरू छन्। तपाईँ यो फाइलमा गएर ओपन गरेर यहाँबाट ओपन गरेर पनि ल्याउन सक्नुहुन्छ। यहाँ यो बिचको खाली ठाउँमा डबल क्लिक गरेर तपाईको फोटो कहाँ छ त्यहाँबाट त्यसरी पनि ल्याउन सक्नुहुन्छ। अनि सिम्पली मैले यो फोटो ल्याउन चाहेको छु, यो सिम्पली तपाईँले ल्याउन चाहेको फोटोलाई यसरी ड्र्याग गरेर यो फोटोसपको आइकनमा यसरी छुवाउनु भयो भने फोटोसप खुल्छ र यहाँ बिचमा ल्याएर तपाईँले यसलाई छोडिदिन सक्नुहुन्छ। यसरी यो लोडिङ हुन्छ। पासपोर्ट साइज बनाउन र अटो साइज बनाउन तरिकाहरू एउटै हो, सिर्फ साइज फरक हो तिनीहरूको। नर्मल्ली हामीले पासपोर्ट साइज फोटोमा विड्थ र हाइट दिने क्रममा विड्थलाई चाहिँ 1.2 pixel, sorry 1.2 inches र हाइटको लागि 1.4 इन्चेस दिने गरिन्छ। अटो साइजको लागि तपाईले विड्थलाई 1 इन्च, हाइटलाई चाहिँ 1.2 इन्च दिन सक्नुहुन्छ। जुम इन गर्न सक्नुहुन्छ, जुम आउट गर्न सक्नुहुन्छ। यो कसरी गर्ने त भन्दाखेरि तपाईको किबोर्डमा भएको कन्ट्रोल बटन र साथसाथै प्लस थिच्नुभयो भने यो एक स्टेप जुम हुन्छ। फेरि प्लस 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 थिच्दै जानु, जति प्लस प्लस थिच्दै जानुहुन्छ त्यति यो जुम हुँदै जान्छ र माइनस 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 थिच्नुभयो भने त्यो जुम आउट हुँदै जान्छ, यानि कि पिक्चर चाहिँ सानो हुँदै जान्छ। अब यो जुम किन गरिन्छ, जुम इन किन गरिन्छ, जुम आउट किन गरिन्छ, यो त अब तपाईहरुलाई थाहा नै छ। अब जुम इन गरिसकेपछि हामीले अब फोटोको सानो सानो सेक्सनहरूलाई एडिट गर्न सजिलो हुन्छ। अब जुम इन गरिसकेपछि साना साना जस्तै अब आँखी भौँ, अब आँखाको नानी, अब आदि इत्यादि एकदम सानो सानो सेक्सनहरूमा हामीले एडिट गर्न सक्छौँ। अब जुम आउट चाहिँ तपाईले आफ्नो ओरिजिनल भ्यू हेर्नको लागि अथवा फोटो सानो बनाएर हेर्नको लागि प्रयोग गर्न सक्नुहुन्छ। अब यो फोटोलाई हेर्दाखेरि यो चाहिँ अलिकति डार्क खालको छ, यसलाई अलिकति ब्राइट बनाउनु पर्छ। अनि यो यसको ब्याकग्राउन्ड चाहिँ क्लियर छैन, यो ब्याकग्राउन्ड पनि चेन्ज गर्नुपर्छ। ब्याकग्राउन्डमा यहाँ छायाहरू देखिरहेछन्। अनि त्यसपछि यो फोटोमा कलर ब्यालेन्स पनि थोरै थोरै मात्रामा कलर ब्यालेन्स पनि गर्नुपर्छ। हल्का पहेँलो पहेँलो जस्तो पनि देखिरहेछ। ल अब यो सबै गर्छौँ हामीले। सबभन्दा पहिला हामीले के गरौँ भन्दाखेरि सबभन्दा पहिला यसलाई ब्राइटनेस दिउँ। ब्राइटनेस दिनको लागि तपाईँ इमेजमा जानुहोस्। इमेजमा गइसकेपछि यहाँ एडजस्टमेन्ट भन्ने छ।
एडजस्टमेन्टमा जानुस्, त्यसपछि ब्राइटनेस कन्ट्रास्ट भन्ने देख्नु भएको छ, यसमा क्लिक गर्नुहोस्। यो क्लिक गरिसकेपछि यो ब्राइटनेस थोरै बढाइदिनुहोस् आफ्नो इच्छा अनुसारले, बढी पनि नबढाउनुहोस्, राम्रो देखिँदैन। ठिक्क आफ्नो इच्छा अनुसारले, आफ्नो इच्छा भन्दा पनि यो फोटो कहाँनिर ब्राइटनेस बढायो भने, कहाँनिर पुऱ्यायो भने यो राम्रो देखिन्छ अथवा ठिक्क लिमिटमा देखिन्छ, त्यहाँसम्म पुऱ्याउनुहोस् र ओके गरिदिनुहोस् यसलाई। अर्को एउटा छ यहाँ हाम्रो टुल भनौँ या अप्सन भनौँ या फङ्सन भनौँ, यहाँ कर्भ्स भन्ने पनि छ। यो कर्भ्सबाट पनि हामीले ब्राइटनेस प्लस यसमा फेयरनेस, फोटोमा फेयरनेस ल्याउन सकिन्छ। मैले यो बढाएर आफ्नो इच्छा अनुसारले बढाएर यसलाई ओके गरिदिइसकेँ। अब यति गराइसकेपछि यसमा हामीले कलर ब्यालेन्स पनि गरौँ। कलर ब्यालेन्स गर्नको लागि त्यही सेम ठाउँमा जानुहोस्, एडजस्टमेन्टमा यहाँ देख्न सक्नुहुन्छ तपाईँले कलर ब्यालेन्स। तपाईँले यो कलर ब्यालेन्सको लागि सर्टकट की पनि युज गर्न सक्नुहुन्छ। यहीँ साइडमा देखिराख्नु भएको छ, Ctrl+B हो। यो थिचेर पनि तपाईँले कलर ब्यालेन्सको अप्सन अथवा कलर ब्यालेन्स गर्ने जुन डायलग छ त्यो निकाल्न सक्नुहुन्छ। अघि हामीले कर्भ युज गरेका थियौँ, त्यसको लागि पनि सर्टकट की छ Ctrl+M। म कलर ब्यालेन्स खोल्दैछु। यो पिक्चर अलिकति पहेँलो पहेँलो खालको भएको हुनाले यो यहाँ चाहिँ नि मैले पहेँलोतिर नलैकन निलोतिर लैरहेको छु। बिस्तारै थोरै थोरै मात्रामा लाने हो, धेरै लाने होइन, फोटो हेर्दै लाने हो। ल मैले यतिसम्म लान्छु है त। हल्का यो रातो जस्तो पनि लागिरहेछ मलाई, थोरै यता साइनतिर पनि लैजाउँ। अब यसलाई पहिला मैले पहिला भने जस्तै 1.2 इन्च वाइड र 1.4 इन्च हाइटमा यसलाई मैले क्रप गर्न गइरहेको छु। त्यसको लागि हामी यो टुल युज गर्छौँ, यसको नाम हो क्रप टुल। यो क्रप टुलमा एकचोटि क्लिक गरौँ। क्लिक गरिसकेपछि मेरो डिफल्टमा यहीँ अलरेडी छ, किनभने मैले पासपोर्ट साइज फोटोहरू कैयौँ पटक बनाइसकेको छु यहाँबाट। यसमा तपाईँले चाहिँ नि 1.2 IN हान्नुहोस्। IN मतलब इन्च भन्ने कुरा बुझ्छ फोटोसपले। यहाँ 1.4 IN हान्नुहोस्। यहाँ रिजोल्युसनमा चाहिँ 300 रिजोल्युसन दिनु। अनि त्यसपछि यो अप्सनमा चाहिँ नि पिक्सल स्ल्यास इन्च भन्ने छ, यसलाई युज गर्नु, किनभने हामीले यता विथ र हाइटमा चाहिँ नि इन्च लिएको छ, त्यसैले तपाईँले यहाँ यही लिनुहोस्। अब तपाईँले यहाँ यो टुल युज गरिसक्नु भएको छ। अब तपाईँले सर माउसको लेफ्ट क्लिक दबाइराखेर माउसको लेफ्ट बटन थिचिरहनु र सर तान्नु। यो तपाईँले जहाँ छोडिदिए पनि तपाईँको हाइट र वेट माथि दिएकै भन्छ, यानि कि weight 1.2 inch, height 1.4 inch यति नै भन्छ तपाईँले जहाँ छोडिदिए पनि। तपाईँको अब यो फोटोमा कति चाहिन्छ ठ्याक्क त्यति मिलाएर छोड्नुपर्ने हुन्छ। ल मैले यहाँनिर ट्याक्क छोडिदिएछु है। यसलाई चाहिँ टक्क मिलाएर राख्नु, यताउता यसरी सार्न पनि मिल्छ, यसलाई ट्याक्क मिलाएर राख्नुहोस्। अब यति सेक्सन चाहिँ, यति भाग चाहिँ मलाई मेरो पासपोर्ट साइज फोटोलाई चाहिने भाग हो। अब मैले यहाँ इन्टर हानिदिएँ भने यति भाग मात्र यहाँ देखा पर्छ, अरू सबै भागहरू यहाँबाट जान्छ। त्यति भाग काटियो हेर्नुहोस् त है। अब हामीलाई चाहिने भनेको यति मात्रै हो। अब तपाईँले ब्याकग्राउन्ड देख्न सक्नुहुन्छ, ब्याकग्राउन्डमा छाया देखिरहेको छ। यो छायालाई पनि हामीले हटाउनु पर्ने हुन्छ। अब तपाईँले फोटो खिच्ने क्रममा एउटै कलर भएको ब्याकग्राउन्डमा खिच्नुभयो भने तपाईँलाई यो ब्याकग्राउन्ड फाल्नलाई एकदमै सजिलो हुन्छ। तपाईँले मिक्स ब्याकग्राउन्डमा खिच्नुभयो, जस्तै इक्जाम्पलको लागि कुनै दोकानमा सामानहरू भएको टाँसीको अगाडि बसेर खिच्नुभयो भने त्यहाँ अनेकौँ ब्याकग्राउन्डहरू पछाडि बसिरहेका हुन्छन्। त्यसलाई मिलाउनको लागि तपाईँलाई अलि मिल्न त मिल्छ हेर्नुहोस्, तर तपाईँलाई टाइम लाग्छ। त्यो टाइम किन किल गर्नु बेकारमा, बरु एउटा प्लेन ब्याकग्राउन्डमा गएर बसेर खिच्दा तपाईँलाई छिटो पनि हुन्छ, सजिलो पनि हुन्छ। अब यो ब्याकग्राउन्ड फाल्नको लागि मैले यो टुल युज गर्छु। यहाँ अरू अरू टुलहरू पनि छन्, हामीले अरू अरू टुलहरू युज गरेर पनि ब्याकग्राउन्ड चेन्ज गर्न सकिन्छ। तर यो टुल चाहिँ एकदम म्याजिकल टाइपको छ, किनभने यसले उस्ता उस्तै ब्याकग्राउन्ड देख्नेलाई आफै अटो सेलेक्ट गरिदिन्छ। ल, यो क्विक सेलेक्सन टुललाई मैले क्लिक गरेँ। अब मैले यसरी सरर तानेँ भने यसले व्हाइट कलर भए जतिकोलाई आफै लिइरहेछ। हेर्नुहोस् त, व्हाइट कलर भएकोलाई यसले आफै लियो। अब मैले यसरी सरर तान्छु, टक्क यसले आफै लिइरहेछ। एकचोटि जुम गरेर हेरौँ। जुम गरेर हेर्दा पनि यो ठिकै छ। यदि अब बिग्रिएको खण्डमा जस्तै यो यस्तो भयो रे मानौँ, यस्तो भयो, यो डट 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 लाइनहरू यता आयो। अब माथि कसरी लाइन टक्क मिलाएर कसरी राख्ने भन्दा तपाईँ माइनस यहाँ माथि देखिराख्नु भएको यो माइनस छ, क्विक सेलेक्सनको माइनस हो, यानि कि यो प्लसले चाहिँ यता भित्रतिर सेलेक्ट गर्न मिल्छ भने माइनसले चाहिँ फेरि बाहिरतिर ल्याउन मिल्छ। ल हेर्नुहोस्, यसरी तपाईँले यो टुललाई यसरी प्र्याक्टिस पनि चाहिन्छ। तपाईँलाई केही अप्ठ्यारो भयो भने मलाई कमेन्टमा सोध्नुहोला। ल, यसरी यो मिलिसकेको छ। ब्याकग्राउन्ड चेन्ज गर्ने क्रममा छौँ हामी। अब ब्याकग्राउन्ड चेन्ज गर्दाखेरि तपाईँको यो ब्याकग्राउन्ड यत्तिकै हामीले चेन्ज गरियो भने यो एज अथवा यो छेउछेउमा जहाँ फोटो काटिएको हुन्छ त्यहाँनिर एकदम तिखो तिखो देखिन्छ, जसले फोटो एकदमै नराम्रो नराम्रो देखिन्छ फोटो। त्यो तिखो तिखो अथवा त्यो एजलाई मिलाउनको लागि हामीले अर्को एउटा टेक्निक अपनाउँछौँ। यहाँ गएर रिफाइन एज गर्नुहोस्, यहाँ क्लिक गर्नुहोस्। यहाँ क्लिक गरिसकेपछि यहाँ तिनवटा अप्सन छ, रेडियस, स्मुथ र फिदर भन्ने छ। यो रेडियसलाई चाहिँ लगभग 3.1 राखिदिनुहोस्। यो रेडियस 3.1 राखिदिनुहोस्। स्मुथ चाहिँ लगभग 7-8 राखिदिनुहोस्। फिदर चाहिँ लगभग 2.45 राखिदिनुहोस्। यसले चाहिँ तपाईँको एजहरूलाई चाहिँ स्मुथ बनाइदिन्छ। तपाईँको एजहरू चाहिँ तिखो तिखो देखिँदैन, ब्याकग्राउन्डसँग एकदम म्याच गर्छ। त्यसपछि ओके गरिदिनुहोस्। अब तपाईँले यहाँ तल प्लेट देखिराख्नु भएको छ। यो तलको यो प्लेटमा चाहिँ एउटा कुनै कलर फिलअप गर्नुहोस्, जुन तपाईँलाई ब्याकग्राउन्ड राख्नु परेको छ त्यो कलर फिलअप गर्नुहोस्। अब मैले यो कलर राख्छु, हल्का क्रिमी टाइपको। यसलाई ओके गरिदिएँ मैले। अब यति सेलेक्ट गरिसकेपछि तपाईँले कन्ट्रोल एक्स थिच्न सक्नुहुन्छ। कन्ट्रोल एक्स, ल हेर्नुहोस्, कन्ट्रोल एक्स थिचिसकेपछि त्यहाँ सेलेक्ट भएको ब्याकग्राउन्ड सबै मैले अघि जुन कलर सेलेक्ट गरेको थिएँ त्यही कलरमा चेन्ज भइसक्यो। अब यो चाहिँ बनिसक्यो। यसको विड्थ चाहिँ छ 1.2 इन्च, हाइट चाहिँ छ 1.4 इन्च। अब यसलाई हामीले 4 बाई 6 प्लेन पेपर, यानि कि blank paper, sorry plain paper होइन, ब्ल्याङ्क पेपरमा हामीले यसलाई लगेर राख्छौँ र त्यसलाई कपी गरेर धेरै बनाउँछौँ है। फाइलमा जाने, न्युमा जाने, त्यसपछि प्रिसेटमा फोटो सेलेक्ट गर्ने अनि पोर्ट्रेट युज गर्छु म। अब पोर्ट्रेट भनेको ठाडो भन्ने जनाउँछ, ल्यान्डस्केप भनेको तेर्सो भन्ने जनाउँछ। पोर्ट्रेटको 4x6 select गर्छु। रिजोल्युसन छ तपाईँको 300, ठिक छ। कलर मोड RGB colour ठिक छ। यति भइसकेपछि ओके गरिदिनुहोस्। र हाम्रो अब दुईटा डकुमेन्ट छ यहाँ, एउटा चाहिँ खाली डकुमेन्ट छ। यो खाली डकुमेन्ट 4x6 को हो, जुन पोस्टकार्ड साइजको छ। यो चाहिँ अर्को छ हामीले क्रप गरेर बनाएको, विड्थ चाहिँ 1.2 इन्च, हाइट चाहिँ 1.4 इन्चको। अब यसलाई हामीले यो फोटोलाई चाहिँ हामीले अघिको ब्ल्याङ्क डकुमेन्टमा लान्छौँ। कसरी लान्छौँ भन्दा मुभ टुलको सहायताले। मुभ टुल भनेको यो हो, मुभ टुल भनेको यो हो। आज हामीले तिनवटा टुलहरू हेऱ्यौँ, एउटा मुभ टुल हेऱ्यौँ, एउटा क्विक सेलेक्सन टुल हेऱ्यौँ, अर्को हेऱ्यौँ क्रप टुल हेऱ्यौँ, तिनवटा टुल हेऱ्यौँ। अब यो फोटोलाई चाहिँ नि म खाली डकुमेन्टमा राख्छु। यसलाई चाहिँ नि क्लिक गरेर ड्र्याग गरेर त्यो डकुमेन्टमा ल्याएर यसरी छोडिदिनुहोस्। अब छोडिदिइसकेपछि यसलाई एकचोटि जुम गरेर हेरौँ। अब तपाईँले यो डकुमेन्टमा चाहिँ दुईवटा लेयर बन्यो हेर्नुहोस्। एउटा लेयर चाहिँ यो डकुमेन्ट आफै हो, अर्को लेयर चाहिँ यो हामीले अहिले भर्खरै ल्याएको फोटो हो। यहाँ तपाईँले साइडमा पनि देख्न सक्नुहुन्छ, एउटा लेयर 1 छ, एउटा ब्याकग्राउन्ड छ। ब्याकग्राउन्ड भनेको यो हामीले बनाएको जुन 4x6 को डकुमेन्ट हो, खाली डकुमेन्ट। यो लेयर 1 भनेको चाहिँ नि यो फोटो हो। अब राइट क्लिक गरेर मैले ब्याकग्राउन्डमा क्लिक गरेँ भने त्यो सेलेक्सन गयो। अब यहाँ कुनै पनि बोर्डर छैन यो फोटोमा, यहाँ बोर्डर राख्यो भने यो फोटो अझ राम्रो देखिएला। अब राइट क्लिक गर्नुहोस्, लेयर 1 मा क्लिक गर्नुहोस्, यहाँ यस्तो खालको बाउन्ड्री यो सिलेक्सन भएको भन्ने कुरा देखाउँछ। यहाँ माथि हेर्नुहोस् त, यो सो ट्रान्सफर्म कन्ट्रोल भनेर लेखेको छ। यो चेक बक्स यदि यस्तो छ भने यहाँ देखिँदैन, तपाईँले यसलाई टिक लगाउनु, यो देखिन्छ। अब तपाईँ एडिटमा जानुहोस्, त्यसपछि स्ट्रोकमा जानुहोस्, त्यसपछि विड्थ छ यहाँ, विड्थ 1 पिक्सल नै दिनु, बढी दियो भने राम्रो देखिँदैन, कम दियो भने एकदम पातलो खालको देखिन्छ, 1 पिक्सल ठिकै हुन्छ। कलर कालो नै दिनु, यहाँ सेन्टर नै छ, ठिक छ। यसलाई ओके गरिदिनुहोस् र यसलाई अब एकचोटि ब्याकग्राउन्ड गरेर हेर्नुहोस् त, तपाईँको यहाँ चाहिँ यस्तो देखिया छ। मैले यो यसरी सारेको छु, यो कसरी सार्यो भन्नु होला फेरि। यो मैले स्पेस बार जब जुम गरिन्छ, जुम गरेर कुनै सेक्सन लुक्यो, माथि आँखा लुक्यो अहिले है, जुम गर्दाखेरि आँखा चाहिँ उता ढाकियो भनेपछि अब त्यो भागलाई हेर्नको लागि अथवा त्यो भागमा एडिट गर्नको लागि तपाईँले पहिला स्पेस बार, किबोर्डमा भएको स्पेस बार थिचिराख्नु। थिचिराखेपछि त्यहाँ हातको सिम्बल देखाइरहेछ। त्यसपछि तपाईँ माउसको लेफ्टतिर क्लिक गरेर यसरी तान्नुहोस् त, यसरी आउँछ, जता पनि हेर्न सकिन्छ। यसपछि म यसलाई जुम आउट गर्छु। अब यसलाई यो मुभ टुल चाहिँ सेलेक्ट हुनपर्छ यसलाई चलाउनको लागि। अब यसलाई कपी गर्दै अरू अरू लेयरमा बनाउने मात्र हो। अब यसलाई कन्ट्रोल र अल्ट थिच्नु, यो दुईटा थिच्दाखेरि त्यहाँ तपाईँले केही चेन्जेस पाउनु भयो। मैले छोडिदिएँ, के चेन्जेस देख्नुहुन्छ हेर्नुहोस् है, छोडिदिएँ, केही चेन्जेस देख्नुभयो? मैले अब फेरि दबाउँछु, पक्कै पनि तपाईँले मैले दबाउँदा दुईटा एरो देख्नुभयो अनि मैले हटाउँदा एउटा एरो देख्नुभयो। हो, मैले दबाउँदा दुईटा एरो देख्नुभयो भनेपछि तपाईँ कपीको लागि रेडी हुनुहुन्छ भन्ने कुरा हो त्यो। अब यो दबाइराखेर माउसबाट लेफ्ट क्लिक गरेर यसरी सरर तान्नुहोस्, यो अर्को लेयर भयो। तपाईँले यहाँ साइडमा पनि देख्न सक्नुहुन्छ, यो अर्को लेयर थपिसकेको छ यहाँ हो। फेरि तपाईँले यहाँ डबल क्लिक गर्नुहोस्, फेरि अनि यसरी सरर यसरी तान्नुहोस्।
अब यसलाई राइट क्लिक गरेर आफ्नो यसरी तपाईले सेलेक्ट गर्न सक्नुहुन्छ। यसरी यसरी मिलाएर राख्नुहोस्। राइट क्लिक, लेफ्ट क्लिक। प्रत्येकचोटि प्रत्येकलाई यसरी कपी गरिराख्नु पर्दैन, प्रत्येकलाई कपी गरिराख्नु पर्दैन। कन्ट्रोल सिफ्ट ई थिच्नु भयो भने यो सबै एउटै ठाउँमा मर्ज हुन्छ क्या। यो मर्ज भएपछि तपाईले अब के गर्न सक्नुहुन्छ भन्दाखेरि यसरी कपी गर्न सक्नुहुन्छ एकैचोटि, फेरि यसरी ल्याउन सक्नुहुन्छ। प्र्याक्टिस गर्नु है, प्र्याक्टिस पनि गर्नुपर्छ। मैले यहाँ गर्दा त हेर्दा त सजिलो लागिरह होला, तर गर्दा अलिकति गाह्रो हुनसक्छ, नबुझे सोध्नुहोस्। यसरी भयो, ल हेर्नुहोस्। ल हेर्नुहोस् त फोटोहरू कतिवटा बन्यो, 12वटा फोटो 4x6 साइजको ब्ल्याङ्क डकुमेन्टमा अटाउन सकिँदो रहेछ पासपोर्ट साइजको फोटो। यसरी नै हो बनाउने। अब अर्को ट्युटोरियलमा तपाईहरुलाई म बेसिकबाट फोटोसप सिकाउँछु, बिगिनरहरूको लागि मात्र। यदि तपाईलाई फोटोसप पहिला नै थाहा छ भने भिडियोमा नआउनु होला। यदि तपाईलाई यो भिडियो साँच्चै नै मन परेको हो भने लाइक गर्न नबिर्सिनुहोस्, अनि केही जिज्ञासाहरू छन् भने कमेन्ट पनि गर्नुहोला र यस्तै यस्तै भिडियोहरू भविष्यमा हेर्न चाहनुहुन्छ भने सब्सक्राइब गर्नुहोला। हस् त, धन्यवाद, फेरि भेटौँला।